नमस्ते अनि स्वागत यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा शुक्रबारको यो साँझमा यहाँहरूको हालखबर के कस्तो छ भन्ने जानकारी लिन, त्यसको साथसाथै आजको विषयवस्तुमा यहाँहरूको धारणा बुझ्नको लागि म निलम चन्द, त्यसको साथसाथै हाम्रो entire team is live right now through Kantipur TV HD and our Facebook page call Kantipur. So यहाँको आजको दिनचर्या के कस्तो रह्यो? We hope that you guys had a great day today. अनि अब भोलि फेभरेट डे त छँदैछ सबैजनाको होइन, शनिबारको दिन। सो भोलिको लागि केही न केही यहाँको प्लानिङ्सहरू भइसकेको छ होला बिदाको दिनमा होइन, यो गर्ने त्यो गर्ने या केही पनि नगर्ने त्यो पनि हुनसक्छ है। केही पनि गर्दिनँ, जस्ट घाममा सुत्ने भन्ने पनि हुन्छ, घाम सेक्ने होइन। सो भिटामिन डी सोक गर्ने आफ्नो बडीमा भन्ने पनि यहाँको प्लान हुनसक्छ, because अरू बेला कामकाजको व्यस्तताले गर्दा जाडो मौसमको त्यो प्रिय घाम नै ताप्न पाएको छैन मैले होइन। सो बिहान घाम मजाले लाग्दै गर्दा अफिस निस्किने अनि घर पुग्दा त घाम नै अस्ताइसकेको हुन्छ। सो त्यही भएर Saturday is all about soaking up the sun भन्ने यहाँको प्लानिङ हुनसक्छ। अनि अब त्यसको साथसाथै मिठो मिठो होइन परिकार जुन अब जाडो मौसममा अब के कस्तो छ त यहाँको भन्ने कुराहरू पनि आफ्नो डिटेल्सहरू हुने नै गर्दछ। सो यहाँको आजको दिनचर्या, कामकाज या घरमा तपाईँ आनन्दका साथ बसेर बित्यो होला, के कस्तो रह्यो त्यो जानकारी तपाईँले हामीलाई दिनुहोस्। त्यसको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुन्छ जुन रहेको छ 5192002 एन्ड 5192003। और त्यसको साथसाथै हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ छौँ, त्यहाँ पनि तपाईँहरूले आफ्नो धारणाहरू व्यक्त गर्नु सक्नुहुन्छ। सो गाइज, हामी अब बिस्तारै अङ्ग्रेजी नयाँ वर्ष 2025 सँगै अगाडि बढ्दै गरेका छौँ अनि बिस्तारै नेपाली वर्ष 2081 पनि अब पौष महिनाको हामी मध्यतिर आइसकेका छौँ होइन। पौष महिना सकेपछि केवल केही महिना मात्रै बाँकी हुन्छ नेपाली नयाँ वर्ष हामीले स्वागत गर्ने होइन। सो केवल केही महिनाहरू बाँकी रहेको अवस्थामा होइन धेरै कुराहरू छ होला तपाईँको जीवनमा हासिल गर्नुपर्ने कुराहरू, जति पनि 2081 सालको लागि तपाईँले प्लान गर्नुभएको कुराहरू थियो, we hope that धेरै जस्तो कुराहरू तपाईँले प्राप्त गरिसक्नु भएको छ होला, हासिल गरिसक्नु भएको छ होला। इन केस केही कुराहरू पेन्डिङ छ या पाउनु भएको छैन भने few more months to go होइन, केही महिना बाँकी नै छन्। त्यो महिनाहरूमा यहाँले सोचेको हरेक इच्छाहरू, आकाङ्क्षाहरू, मनोकामनाहरू यदि ती सबै सकारात्मक हुन् भने सम्पूर्ण पुरा होस् भनेर भन्न चाहन्छौँ होइन। सो अब अहिलेको समयमा हाम्रो जीवनमा धेरै कुराहरू सँगसँगै सामाजिक सञ्जाल पनि एउटा स्ट्रङ पाटो रहेको छ होइन। त्यो सामाजिक सञ्जालसँग जोडिएर हामीले धेरै नै कुराहरू अहिले अनुभव गर्न पाइरहेका छौँ होइन। सामाजिक सञ्जाल अहिले भनेपछि संसार नै सामाजिक सञ्जाल भइसकेको छ, किन भन्दाखेरि हरेक कुरा हामी सामाजिक सञ्जाल मार्फत उपभोग गरिरहेका छौँ, त्यो राम्रो नराम्रो सम्पूर्ण कुरा हामीले त्यहाँ पाउँछौँ होइन। सो अब तपाईँ सामाजिक सञ्जालमा एकदम एक्टिभ हुनुहुन्छ या खासै चलाउनुहुन्न भने पनि एउटा दुःखद तपाईँले एउटा समाचार आज सुन्नुभयो होला, देख्नुभयो होला, कतै पढ्नुभयो होला होइन। बालक सचिन परियार, यो नाम पक्कै पनि तपाईँले सुन्नुभएको होला होइन। केही समय अगाडि उहाँ एकदमै चर्चामा आउनुभएको बालक, युट्युब च्यानलहरूले धेरै चर्चामा ल्याउनु भएको बालक, उहाँले गीत पनि गाउनुभयो, उहाँको जुन एउटा पृथक आवाज थियो, जुन उहाँको पृथक बोल्ने स्टाइल शैली रहेको थियो, त्यसले गर्दा थुप्रै युट्युब च्यानलहरूले उहाँको अन्तर्वार्ता लिने, उहाँलाई फिचर गर्ने यो कुरा भइरहेको तपाईँले केही समय अगाडि देख्नुभयो होला होइन। ए यो बालक छ, यो नामको, यो बालक गीत पनि गाउँदो रहेछ अनि उहाँले कस्तो मजाले कुनै पनि प्रश्नको उत्तर दिनुहुँदो रहेछ भनेर तपाईँले यत्तिकै त्यो भिडियोहरू देख्नुभयो होला, कतै न कतै सानो सानो क्लिपहरू देख्नुभयो होला होइन। सो केही समय अगाडि सचिन परियार उहाँलाई थुप्रै युट्युब च्यानलहरूले होइन धेरै चर्चामा ल्याउनु भयो, धेरै व्यक्तिहरूले चिन्नुभयो, हामीले पनि चिन्यौँ अनि उहाँको बोल्ने शैली मन परायौँ, उहाँले गाउनुभएको गीत हामीले मन परायौँ होइन। त्यो एकदमै चर्चामा आएको एउटा बालक आज संसार छोडेर गएको छ होइन। त्यसो अब बालक भनिसकेपछि पक्कै पनि सबैजनाको मन एकछिन खिन्न भयो होला होइन। जुन बालकको धेरै नै अब दिनहरू बाँकी थिए, धेरै नै वर्षहरू बाँकी थिए केही गर्नुपर्ने यो धरतीमा आइसकेपछि, तर उहाँको निधन भएपछि धेरै नै दुःख लागेको छ होइन। अब यो एउटा इक्जाम्पल हो सामाजिक सञ्जालको एउटा नकारात्मक पाटोको। हामी किन भन्दाखेरि होइन, केही समय एउटा कसैले नचिन्ने बालकलाई एक्कासी रातारात हामीले चिन्यौँ, उहाँ चाहिँ भाइरल हुनुभयो, ट्रेन्डिङ हुनुभयो, तर फेरि केही समयमा उहाँ त्यो चर्चामा हुनुहुन्न, त्यो बालक कता छ, के गर्दैछ भन्ने कुरा नै कसैले अत्तो पत्तो छैन। एक्कासी फेरि त्यो बालकले हामीले कतै जुन बालक एउटा स्कुलमा हुनुपर्ने थियो होइन, कतै न कतै उहाँ चाहिँ अब बाटोमा पैसा माग्दै गरेको अवस्थामा हामीले भेट्यौँ होइन। सो उहाँको जीवनको जुन यो यस्तो फेजहरू हामीले सामाजिक सञ्जाल मार्फत देख्न पायौँ होइन। यसले के भन्छ भन्दाखेरि अहिलेको समयमा सामाजिक सञ्जालमा मान्छेहरूले केवल आफ्नो स्वार्थको लागि कुनै पनि कुरालाई प्रयोग गर्नुहुँदो रहेछ भन्ने एउटा इक्जाम्पल हामीले पायौँ होइन। सो त्यही भएर हामी जति पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरू छौँ, हामीले पनि यस्तो कुरालाई कतिको भनौँ न सपोर्ट गर्ने या नगर्ने भन्ने कुरामा हामीले सोच विचार गर्नुपर्ने अवस्था पनि भइसकेको छ। अब अहिलेको समयमा धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ होइन, त्यो बालकको जति पनि कुराहरू थियो स्पेसली युट्युब च्यानलहरूले मिसयुज गरेको छ, गर्नुभयो भन्ने कुरा अहिले उठिरहेको छ होइन। यो कुरा तपाईँले पनि कतै न कतै महसुस गर्नुभयो होला, मैले पनि गरेको छु होइन। किन भन्दाखेरि उहाँ केही समय अगाडि बिरामी पनि हुनुहुन्थ्यो, त्यो समयमा उहाँको बिरामी अवस्थामा सायद कुन चाहिँ युट्युब च्यानलले सहयोग गर्यो गरेन भन्ने कुराहरू पनि त्यहाँ छ। अनि त्योभन्दा अगाडि जतिखेर उहाँ स्वस्थ हुनुहुन्थ्यो, हाँसी खुसी हुनुहुन्थ्यो होइन, रमाइलो गफगाफ गर्नुहुन्थ्यो, त्यो समयमा विभिन्न युट्युब च्यानलहरूले उहाँको अन्तर्वार्ताले गर्दा लाखौँ लाख भ्यू कमाएर धेरै नै पैसा पनि कमाएको कुराहरू चाहिँ यहाँ उठिरहेको छ होइन। सो यो सबै कुराहरू भइराख्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सामाजिक सञ्जालमा भएको कुराहरू हामीले कतिको सपोर्ट गर्ने नगर्ने भन्ने कुराले धेरै नै ठुलो असर पार्न सक्छ। एउटा इक्जाम्पल बालक सचिन परियारको जीवन पनि हो। यो इन्सिडेन्टबाट हामीले यो सिक लिनुपर्छ। सामाजिक सञ्जालमा आएको हरेक कुरा हामीले होइन फिल्टर गर्नुपर्ने आवश्यक पहिले नै भइसकेको थियो, अझ झन् त्यसको आवश्यकता बढेको छ। आज हामी त्यसको विषयमा कुराकानी गर्नेछौँ। अन अ भेरी स्याड नोट भन्छु म चाहिँ, because बालक सचिन परियार जसको निधन हिजो भएको थियो, आज सामाजिक सञ्जालभरि उहाँकै निधनको समाचारले पक्कै पनि धेरैजना दुखी हुनुहुन्छ। म पनि एकदमै दुखी छु, किन भन्दाखेरि एउटा बालक जसको जीवनका वर्ष धेरै नै थिए, तर आज उहाँ अस्ताएर जानुभयो। आशा गर्छु यो समयमा उहाँको परिवारलाई यो दुःखको घडीमा यो शोकलाई सहने क्षमता भगवान्ले प्रदान गरून्। विथ that note, अहिलेको लागि we're heading towards our opening song. You guys just be there and be back. Welcome back guys, this is Call Kantipur. अनि शुक्रबारको यो साँझमा हामीलाई लाइभ हेर्दै हुनुहुन्छ तपाईँले केवल कान्तिपुर टिभी HD अनि त्यसको साथसाथै सामाजिक सञ्जालको जमानामा हामी पनि सामाजिक सञ्जालबाट अछुतो रहन सकेका छैनौँ। So we are also live in our Facebook page Call Kantipur. So त्यही सामाजिक सञ्जालसँग जोडिएर आज हामी कुराकानी गरिरहेका छौँ। सन्दर्भ रहेको छ एकदमै अब दुःखद सन्दर्भ, जुन बालक सचिन परियारको निधनको खबर तपाईँले अहिले सामाजिक सञ्जालमा जताततै तपाईँले देखिराख्नु भएको छ होला। त्यसकै सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ regarding the safe use of the social media. त्यसका साथसाथै हामी अभिभावकले कतिको चाहिँ रेस्पोन्सिबल हुनुपर्ने आवश्यकता छ त अहिलेको समयमा regarding the protection of your child and also at the same time कुनै पनि व्यक्तिले सामाजिक सञ्जाल रेस्पोन्सिबली कसरी चाहिँ कतिको प्रयोग गर्ने भन्ने बारेमा। Let's invite our आजको फर्स्ट कलर को हुनुहुन्छ त उहाँ, स्वागत गरिहालौँ। हेलो,
बाल कलाकार गायक सचिन परियारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु निलम बहिनी। नमस्कार बहिनी हजुर।
हजुर नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
हजुर विनोदजी त सामाजिक सञ्जाल त्यस्तो धेरै त प्रयोग गर्नु हुँदैन है तपाईँले कहिलेकाहीँ?
म हेर्ने त गर्छु बहिनी, तर मैले हिजो आजको उसमा चाहिँ धेरै चाहिँ देखिरहेको थिएँ सचिन बाबुको एउटा धेरै चाहिँ सामाजिक सञ्जालमा चाहिँ धेरै निक्लिरहेको थियो। आँखा नलगाउँदा भन्दा नि कतिवटा पोस्टमा चाहिँ देखिरहेको थिएँ निलम बहिनी मैले धेरै।
हजुर है। सो एकदमै दुःखद समाचार होइन, हामीले अहिले सामाजिक सञ्जालमा देखिरहेका छौँ जुन बालक सचिन परियारको निधनको कुरा है।
हजुर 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 हजुर
सो कुनै समयमा एकदमै भनौँ न युट्युब च्यानलहरूमा जताततै उहाँको भिडियो, सामाजिक सञ्जालमा जताततै उहाँको सानसानो क्लिपहरू हामीले हेर्थ्यौँ, उहाँले गाएको गीत, त्यसका साथसाथै जुन पनि अन्तर्वार्तामा उहाँले भन्नुभएका दिनुभएका उत्तरहरू होइन।
हजुर हजुर
सो एउटा समयमा एउटा एकदम भाइरल भनेर उहाँलाई भनिन्थ्यो होइन।
हजुर।
केही समय उहाँ फेरि अचानक कुनै पनि सोसियल मिडियामा देखिनु भएन।
हजुर
त्यसपछि अचानक फेरि कतै बाटोमा उहाँले पैसा मागिराख्नु भएको अवस्थामा उहाँको भिडियो आयो होइन।
हजुर हजुर
अहिले फेरि केही समय उहाँ फेरि हराउनु भएपछि अहिले उहाँको निधनको खबर आयो होइन, भिडियो पनि आइरहेको छ।
हजुर हजुर हजुर
सो सम्पूर्ण कुराहरू हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हेरिराख्दा एकदम दुःख पनि लाग्यो होइन, एउटा बालकको यो अवस्थामा आइपुगेर निधन भएको कुराले।
हजुर
सो यो सम्पूर्ण यस्तै यस्तै इन्सिडेन्टहरू धेरै नै भइरहेको हुन्छ जस्तो लाग्छ सामाजिक सञ्जालमा, अनि त्यसले गर्दा पनि है।
हजुर।
सो तपाईँलाई के लाग्छ जुन यो अब सचिन परियार बालकको जुन कुरा छ होइन, त्यसमा युट्युब च्यानलहरू अनि त्यसका साथसाथै उहाँको अभिभावकहरू को कतिको भनौँ न दोषी छ जस्तो लाग्छ तपाईँलाई उहाँको यो अवस्था?
हजुर। मैले अलिकति यसमा पुच्छर ताने निलम बहिनी, जस्तो सचिन परियार भन्दा मैले पहिला चाहिँ एउटा कमला घिमिरे हो कि जसलाई चाहिँ कमला बहिनी, कमला घिमिरे सिङ्गर दोहोरी उसको।
हजुर हजुर हजुर, उहाँ पनि सिङ्गर नै हुनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ उहाँले।
त्यसपछि एउटा पूर्वको पनि परियार नै हुनुहुन्थ्यो, उहाँलाई नि घरबार बनाएर राखिदिनु भएको भन्ने चाहिँ एकजना कलाकारले नै बन्दोबस्त गरिदिनु भयो भन्ने नि सुनेको थिएँ। एकजना पूर्वको पनि परियार नै हुनुहुन्थ्यो, समथिङ परिवारमा चाहिँ मैले नाम भुलेँ।
अह
किनभने यो दुई तिन सानै उमेरदेखि अब बाल कलाकार भएर चिनिँदा त राम्रै थियो निलम बहिनी, तर चाहिँ जहाँसम्म मलाई लाग्छ सामाजिक सञ्जालले उहाँहरूलाई अलि हतोत्साहित गरेको हो कि जस्तो पनि अनुभव लाग्छ मलाई। किनभने पढ्ने बेलाको उमेरमा होइन, अब कोही कहिले कुन चाहिँ गयो, कहिले कुन चाहिँ गयो, कहिले कुन चाहिँ युट्युबरहरू गयो, अब इन्टरभ्यू लियो, उहाँको पढाइ पनि बिग्रिने र उहाँको फेरि त्यसमाथि अलिकति पैसाको इन्कमले गर्दाखेरि पारिवारिक माहौल पनि अलिकति बिग्रेको हो कि भन्ने जस्तो पनि मैले सामाजिक सञ्जालमा पनि पढ्थेँ क्या निलम बहिनी।
हजुर
जुन यो पैसाको आर्थिक अलिअलि चाहिँ लाभ भएको कारणले प्यारेन्ट्सहरूले चाहिँ अलिक त्यसलाई मिसयुज गरेको भन्ने नि सुन्न चाहिँ सुनेको थिएँ निलम बहिनी।
हजुर हजुर
यो कहाँसम्म सत्य हो त्यो त मलाई थाहा भएन, तर भए पनि यी सानो त्यो बाल कलाकारहरूलाई जति चाहिँ उमेर नपुगिकन ऊ भएकाहरू यिनीहरूलाई सर्टेन उसमा अवधिमा अलिकति पपुलर भएर अनि आफ्नो पढाइतिरको वातावरणमा भिजाउनु पर्ने थियो जस्तो लाग्छ निलम बहिनी।
हजुर हजुर हजुर
तर अब हाम्रो युट्युबरहरूले चाहिँ धेरै नै मिसयुज नै गरेको भन्छु म त निलम बहिनी। यसलाई त चाहिँ त्यो बच्चाको उसबाट आफूले आर्थिक आर्जन गर्नलाई बच्चालाई मिसयुज गरेकै हो भन्ठान्छु मैले त निलम बहिनी यो त।
है। अब जस्तै तपाईँले भन्नुभयो आर्थिक स्थितिको कुराकानी, त्यसका साथसाथै युट्युब च्यानलहरूले मिसयुज गरेको कुराकानी होइन, त्यहाँ पनि फेरि पैसाकै कुराकानी आउँछ।
हजुर
अब आफ्नो युट्युब च्यानलको भ्युजले गर्दा उहाँहरूले कमाउने जुन रेभेन्यूको कुराकानी छ होइन।
हो
सो यो अहिले अब हामी चाहेर होस् नचाहेर होस् कुनै न कुनै तरिकाले हामी सामाजिक सञ्जालमा जोडिएकै छौँ।
हजुर हजुर
किन भन्दाखेरि हामी अहिले टेक्नोलोजीको त्यो जमानामा आइपुगेका छौँ नि त, जहाँ हरेक कुरा छ सामाजिक सञ्जालमा होइन।
हजुर
हामीले कुनै कुराको सल्युसन चाहिन्छ, अहिलेको कुनै व्यक्तिलाई हामीले भनौँ न भेट्नुपर्ने छ, केही पनि हरेक कुरा सामाजिक सञ्जालमा भइरहेको बेला होइन।
हजुर
सो यस्तो यस्तो घटना पनि हामीले सामाजिक सञ्जाल मार्फत नै हामीले देख्न पाइरहेका छौँ।
हजुर
सो अहिलेको समयमा एउटा अभिभावकले आफ्नो बच्चालाई होइन के कस्ता तरिकाले चाहिँ सामाजिक सञ्जालको यो नकारात्मक पक्षबाट सुरक्षित राख्नुलाई के के गर्नुपर्छ होला जस्तो लाग्छ?
हजुर हजुर हजुर
किन भन्दाखेरि हामी कुनै न कुनै तरिकाले त जोडिन्छौँ नै होइन।
हजुर
अब जसरी कहिलेकाहीँ अब अभिभावकले आफै पनि आफ्नो बच्चाको कुराहरू राखिराख्नु भएको हुन्छ होइन, त्यो कुरो फेरि फलानु कसैले थाहा पाएछ, उहाँले उहाँको सायद इन्टरभ्यू लिन खोज्नु होला, के गर्न खोज्नु होला होइन।
अ अ अ अ हजुर अ हजुर
सो कुनै न कुनै तरिकाले त हामी जोडिएका छौँ होइन।
हजुर
सो यो कुरा भइराख्दा हामीले सामाजिक सञ्जाल प्रयोग गरिराख्दा एउटा अभिभावकले आफ्नो बच्चालाई कसरी यो नकारात्मक पक्षबाट टाढा राख्न सक्छ त?
हजुर। म चाहिँ यसमा छ नि आफ्नो म अभिभावकहरूलाई चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने निलम बहिनी हजुर, अब जस्तो आफ्नो बालबच्चा अथवा नाति नातिना भनौँ न, आफ्नै बालबच्चाहरूको चाहिँ प्रतिभावान कति होलान् तर हुनुहुन्छ होला, तर उहाँहरूलाई चाहिँ एकदम उसमा चाहिँ नलिएर अगाडि यो सानै उमेरदेखि नै 4-5 वर्षको उमेरदेखि नै डान्स गर्ने, यताउति गर्ने, त यस्तो गर भनेर टिकटकमा हाल्ने यी चिजहरू पनि अहिले धेरै देखिरहेको छु मैले निलम बहिनी।
हजुर।
यो चाहिँ पनि उनीहरू अब अहिलेको कलिलो उसमा अब भनौँ न पढ्ने बेला अथवा बाबाआमाको माया पाउने बेलामा उनीहरूलाई चाहिँ हरेक कुराको चाहिँ भनौँ न अब सिकाएर अथवा चाहिँ यी चिजहरूमा धेरै चाहिँ लगाएर फलान कस्तो नाचे, फलानले नाचेको हेर न, फलानले गीत गाएको हेर न भनेर हामी जुन प्रोत्साहन गरिरहेको छौँ त्यो पनि मलाई नराम्रोपन जस्तै लाग्छ। किनभने उसले आफै सिकिहाल्छ नि निलम बहिनी, आफ्नो बिस्तारै बिस्तारै उसले आफ्नो रोजाइ गर्दै जाने चिज हो।
हजुर हो।
र त्यो हुँदाखेरिमा अहिलेको धेरै जसो म अभिभावकहरूमा त्यही देख्छु, सही बच्चाहरूको उ गर्यो, अब नाचेको उ गरेको उ गर्यो अनि फलाना त्यसैमा बिजी भएको हो कि भने जस्तो पनि लाग्छ कुनै कुनै परिवारमा त प्यारेन्ट्सहरू भने जस्तो पनि लाग्छ निलम बहिनी मलाई यो।
है। अनि एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा बालक सचिन परियारको यो निधनपछि के उठेको छ भन्दाखेरि विनोदजी होइन, बालक मानसिकतामा पर्ने असर, जुन यो सामाजिक सञ्जालको जुन ठुलो असर छ, किन भन्दाखेरि एउटा बालकको मानसिकता भनेको मस्तिष्क भनेको उमेरसँग बढ्दै गइरहेको हुन्छ होइन।
हजुर हजुर
उसले आफ्नो वरपर जे देख्छ, उसँग जसरी ट्रिट, उसको अगाडि जस्तो व्यवहार हुन्छ त्यही नै उसको मस्तिष्कमा होइन छाप परिरहेको हुन्छ।
हजुर हो हजुर हो हो
सो त्यही भएर यो कुरा एकदमै जटिल छ होइन, एकदमै डेलिकेट छ कि हामीले कसरी यो कुरासँग ह्यान्डल गर्ने, कसरी आफ्नो बालकलाई यो कुराबाट होइन सक्दो सुरक्षित राख्नुपर्ने भन्ने कुरा ठुलो प्रश्न त छ होइन।
हजुर हजुर
किन भन्दा बालक मानसिकतामा एकदमै नकारात्मक असर चाहिँ पक्कै पनि होइन यो सामाजिक सञ्जालले पार्न सक्छ। तपाईँले भने जस्तै होइन, अब हामीले हो धेरै प्रतिभाहरू हुनुहुन्छ, प्रतिभावान बालकहरू हुनुहुन्छ।
हजुर हो
अब आमा बुवाले पनि चाहन्छ कि मेरो बालकको प्रतिभालाई पुरा विश्वले नै चिनोस् होइन। तर त्यो इच्छा भइराख्दा जुन सामाजिक सञ्जालको नकारात्मक असर बालक मस्तिष्कमा पर्न सक्ने सम्भावना छ, जुन हाई छ एकदमै, त्यसलाई हामीले कसरी न्यून गर्न सक्छौँ भन्ने कुरातर्फ पनि ध्यान दिनुपर्ने आवश्यकता छ जस्तो लाग्छ।
हजुर हजुर हो हजुर एकदम निलम बहिनी हजुर, जस्तो अब ठिकै हो, जुन अब जस्तो उसले जति अब 5 वर्षको उमेरमा उसले गर्नुपर्ने एक्टिभिटी जति छ अथवा 6 वर्ष 7 वर्ष त्यो जति वर्डहरू पनि सिक्ने त उसले त आफ्नो उमेर हुँदै अनुसारले सिक्ने हो नि बहिनी हजुर। अब जस्तो मैले गएर कोहीलाई इन्टरभ्यू लिएँ, मैले त्यहाँ एउटा वर्ड युज गरेँ भनौँ न, सपोज अब अलिकति अप्ठ्यारो अलिक उसले त्योभन्दा अब पछि सिक्ने वर्ड थियो भने पहिले उसले त्यो पनि सिकिसक्छ बहिनी एक प्रकारले के त्यो चिज।
हजुर हजुर
अब जस्तो बहिनीहरू जानुभयो, बहिनीहरूले एउटा उसमा त विभिन्न चाहिँ अलिक माथिल्लो लेभलकै चिजहरू उसले टिपिसक्यो, टिप्न खोज्छ।
हजुर
अब अलिकति कति कुराहरूमा चाहिँ उसलाई त नकारात्मक पनि हुन जान्छ, उसले सिक्दै जान्थ्यो नि बिस्तारै आफ्नो आफ्नो लेभल अनुसार उमेर अनुसारले उसले चाहिँ वर्डहरू पिक गर्ने अथवा चाहिँ स्किलहरू भनौँ अथवा चाहिँ एक्टिभिटिजहरू सिक्दै जानुपर्ने बेलामा अहिले यो सामाजिक सञ्जालले चाहिँ अलिकति हुनासाथै चाहिँ धेरै थोप परिदिएर चाहिँ उनीहरूको मानसिक स्थिति पनि खलबल भएको हो कि भने जस्तो नि महसुस लाग्छ मलाई निलम बहिनी यी चिजहरूमा।
हजुर हजुर। किन भन्दाखेरि बालक सचिन परियारको केसमा एउटा त्यो पनि भएको धेरै नै व्यक्तिहरूले अहिले चाहिँ कुरा उठाइराख्नु भएको छ होइन।
हजुर
जुन प्रकारले एउटा इनोसेन्स हुन्छ एउटा बालकमा होइन, जुन उहाँको फिलिङ्सहरू इनोसेन्स नै अब कुनै समयमा एकदमै त्यो बालकलाई भाइरल बनाइदिएको छ, जताततै इन्टरभ्यू लिइरहेको अवस्था छ होइन।
हजुर हो हजुर
एक्कासी उहाँलाई फेरि कसैले वास्ता गर्न छोड्नु भएको छ।
वास्तव हजुर
सो जुन यो उतार चढाव छ त्यसले गर्दा पनि बालक मानसिकतामा धेरै नै ठुलो असर पर्छ भन्ने कुरा अहिले निस्किरहेको छ होइन।
हजुर हजुर
त्यसमा अभिभावकहरू त दोषी हुनुहुन्छ नै, त्यसका साथसाथै जति पनि युट्युब च्यानलहरूले त्यो गर्नुभएको थियो उहाँहरूलाई पनि दोषी अहिले भनिराख्नु भएको छ कि उहाँहरूले बालक मानसिकतालाई बुझेर आफूले गर्नुपर्ने कामकाज गर्नुपर्ने थियो भनेर भनिराख्नु भएको छ कि।
हजुर
सो कतै न कतै यो कुरा हामी बिर्सिन्छौँ जस्तो लाग्छ, जुन किन यो एकछिनको भिडियो न हो, एकछिनको अन्तर्वार्ता न हो भनेर हामी लिन्छौँ क्याजुअली होइन।
हजुर
तर त्यो सानो एउटा भिडियो क्लिपले गर्दा होइन एउटा बालकको मानसिकतामा कतिको असर पर्न सक्छ भन्ने कुरा हामीलाई थाहा पनि छैन, हामी बुझ्नु पनि प्रयास गर्दैनौँ जस्तो लाग्छ।
पक्कै हो निलम बहिनी, हामीले त्यति हो वाहवाहमै लागेकै प्यारेन्ट्सहरू हजुर अलिकति अलिकति देख्छ त मेरो छोरा अथवा छोरीले यस्तो यस्तो गर्दै यस्तो यस्तो गरी भनेर हामी पनि टोल समाजमा चाहिँ उस्काउने उनैमा गऱ्यौँ कति चिजहरू भने त्यो हामीलाई थाहै भएन कि त्यो बाल यसले गर्दाखेरि बाल मनस्थिति बिग्रिन्छ भन्ने प्यारेन्ट्सहरूलाई ज्ञान नभएर पनि हो कि जस्तो लाग्छ निलम बहिनी कति कुराहरू। किनभने यो त बाल मनोवैज्ञानिक उसमा त चाहिँ अब बाल उसले नै चाहिँ थाहा हुनु पऱ्यो नि, कति प्यारेन्ट्सहरूलाई थाहा पनि नहुन्छ हामीले यो ट्रिट गर्न नहुने थियो भन्ने कुराहरू पनि अज्ञानकै उसमा पनि प्यारेन्ट्सहरू गइरहनु भएको छ जस्तो लाग्छ कति कुराहरूमा भने। कति कोही कोही थाहा भएर पनि अब होस् नि त अब यसले यसो यसो गरेको छ, यसो यसो गरेको छ भन्दै चाहिँ हामी सबै आफन्तहरूलाई पनि मेरो छोराले त अनेक गर्न जान छ यहाँ भनेर अनेक अनेक हो चिज जाँदाखेरि नै हो चाहिँ बाल मनस्थिति चाहिँ अलिकति बिग्रिने जाने समस्या पनि आउँछ कि जस्तो नि लाग्छ निलम बहिनी मलाई यो उसमा।
पक्कै पनि अब यो जुन हाम्रो बालक सचिन परियारको जुन यो केस रह्यो त्यसले गर्दा धेरै अभिभावकले एउटा सिख लिनुपर्ने अवस्था पनि हो जस्तो लाग्छ मलाई होइन।
हजुर पक्कै पक्कै निलम बहिनी।
हो पक्कै पनि आफ्नो बालकलाई होइन सबैजनाले वाह वाह गरोस्, राम्रो भनोस् त सबै अभिभावकको एउटा इच्छा हुन्छ। तर त्यो भइराख्दा कतै न कतै त्यसको एउटा नेगेटिभ पाटो पनि आउन सक्छ भन्ने कुरातर्फ चाहिँ ध्यान दिनुपर्ने एकदमै जरुरी छ भन्ने कुरा बालक सचिन परियारको यो निधनको खबरले बारम्बार उठाइरहेको छ जस्तो लाग्छ है विनोदजी।
हजुर हजुर हो हजुर हो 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 निलम बहिनी, किनभने यो अब सचिन परियारको जुन अब यो 13 वर्षको उमेरमा कलिलो उमेरमा अहिले स्कुलमा पढ्ने बेलाको चाहिँ उसमा त्यत्रो आफूसँग भएको भनौँ न चाहिँ अब आफूसँग भएको जुन चाहिँ एउटा ट्यालेन्ट ऊ थियो त्यो पनि उहाँले गुमाउनु भयो छिटै नै भनौँ न, एउटा छिटै नै अलिकति नाम कमाउनु भयो र चाहिँ एउटा बाल उसमा चाहिँ उहाँ बित्नु भयो कि निलम बहिनी।
अब त्यो हुनाले यो चाहिँ एउटा देशको लागि घाटा पनि हो चाहिँ यो उमेरको चाहिँ ऊ हुँदाखेरि निलम बहिनी।
है विनोदजी, कल गरिदिनु भयो, यहाँको धारणा व्यक्त गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् निलम बहिनी, धन्यवाद बहिनी। हजुर हस् हस्।
हस्, thank you Vinodji. So Vinodji हुनुहुन्थ्यो उहाँ। सो गाइज, आज हामी यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ regarding the impact of social media on a child's mind and psychology होइन। अहिलेको समयमा हामीले थुप्रै यङ ट्यालेन्ट्सहरूको विभिन्न भिडियोजहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ होइन। हुन पनि एकदमै राम्रो पनि लाग्छ। We as an हुन्छ सोसियल मिडिया युजर हामीलाई पनि एकदमै आनन्द आउँछ, खुसी लाग्छ, ए फलानाको बालकमा कति धेरै ट्यालेन्ट, कति धेरै स्मार्ट, कति धेरै कन्फिडेन्ट भन्ने कुरा होइन। तर त्यो कुरा भइराख्दा राम्रो त हुन्छ नै, हरेक कुराको नराम्रो पाटो पनि छ। सो त्यही भएर त्यो नेगेटिभ साइड अफ सोसियल मिडियाले त्यो बच्चाको साइकोलोजी, माइन्डसेटमा के कस्तो असर पार्न सक्छ भन्ने कुरातर्फ हामी कतिको सतर्क भएर कामकाज गरिरहेका छौँ भन्ने कुरातर्फ are you aware भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। So guys, with this note, अहिलेको समय हाम्रो ब्रेकको भएको छ। You guys be there, enjoy the song and be back. We'll be talking about more. यहाँ सम्पूर्णलाई पुनः एकपटक स्वागत छ कल कान्तिपुरमा। यो शुक्रबारको साँझमा तपाईँहरू हामीसँगै हुनुहुन्छ भन्ने आशाका साथ हामी since 5 in the clock live छौँ। We hope that you guys had a great day. अनि सामाजिक सञ्जालमा पनि तपाईँ व्यस्त रहनुभयो होला पक्कै पनि। As always, like you and us and everybody, everybody is into social media these days होइन। तर अब कतिको प्रयोग गर्नु हुन्छ भन्ने कुरा म्याटर्स होइन। सो कसैले अत्याधिक प्रयोग गर्नुहुन्छ, कसैले एकदम ठिक ठिकै, कसैले एकदम ब्यालेन्स तरिकाले, कसैले टाइम टाइममा सोसियल मिडिया डिटक्स गरिराख्नु भएको हुन्छ होइन। किन भन्दाखेरि अहिलेको समय भनेकै सोसियल मिडियाको जमाना छ होइन, सामाजिक सञ्जालको जमाना भनेर भन्छौँ हामी। किन भन्दाखेरि अघि पनि मैले भने हरेक कुरा अहिले हामी सामाजिक सञ्जालमा पाउँछौँ, सामाजिक सञ्जाल मार्फत हामीले उपभोग गरिरहेका छौँ। त्यो राम्रो नराम्रो दुइटै छ। किन भन्दा जीवनमा जति पनि कुरा हाम्रो मानव जीवनसँग जोडिएको छ त्यो हरेक कुरामा राम्रो र नराम्रो पाटो पक्कै पनि छ, त्यो प्रकृतिको नियम नै हो। तर कुरा के भन्दाखेरि हामीले त्यो राम्रो र नराम्रो ब्यालेन्स कसरी मेन्टेन गरिरहेका छौँ भन्ने कुरा नै ठुलो प्रश्न छ मानव जीवनको होइन। त्यो कुनै पनि कुरा हुनसक्छ, तपाईँको फ्यामिली लाइफ, तपाईँको करियर होइन, हरेक कुरामा त्यो कुरा लागु हुने गर्छ, तपाईँको पर्सनल लाइफ, तपाईँको प्रोफेसनल लाइफ होइन। सो राम्रो र नराम्रो बिचको ब्यालेन्स यदि बिग्रियो भने then there is a great great हुन्छ नि situation where a lot of consequences are ahead होइन। यो एउटा इक्जाम्पल हो बालक सचिन परियारको जुन निधनको खबर आज तपाईँले पनि यदि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने तपाईँले पक्कै पनि कतै न कतै देख्नुभयो होला, पढ्नुभयो होला होइन। जुन कुनै समयमा एउटा एकदमै भाइरल बालक अहिले हामी माझ हुनुहुन्न। सो त्यो बिचमा जति पनि उहाँको जीवनका पाटोहरू हामीले सामाजिक सञ्जाल मार्फत देख्यौँ होइन, त्यसमा दुईवटा पाटो हामीले भेटेको छौँ, एउटा अभिभावकको भूमिका, अर्को सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको पनि भूमिका हामीले त्यहाँ भेट्छौँ। किन भन्दाखेरि उहाँ भाइरल कसरी हुन पुग्नु भयो त होइन, उहाँलाई हामीले कसरी रातारात एउटा बालकलाई हामीले भाइरल बनायो त भन्ने कुरा पनि त्यहाँ छ। सो यो दुईवटा पाटोबाट आज हामी कुराकानी गरिरहेका छौँ। अहिलेको सामाजिक सञ्जालको समयमा अभिभावकको भूमिका, त्यसका साथसाथै हामी सामाजिक सञ्जाल प्रयोगकर्ताको पनि भूमिकाको विषयमा। Let's see हाम्रो नेक्स्ट कलरको के रहनेछ त भनाइ रिगार्डिङ टुडेज टपिक। उहाँलाई स्वागत गरौँ। हेलो,
खुसी हौली खोजेको पाए झैँ माया दिन्छु तिमीले चाहे झैँ, यी बाँसको कप्टेरो नमान अप्ठ्यारो, यी बाँसको कप्टेरो नमान अप्ठ्यारो। ए खुसी हौली खोजेको पाए झैँ माया दिन्छु तिमीले चाहे झैँ, बाँसको कप्टेरो नमान अप्ठ्यारो, बाँसको कप्टेरो नमान अप्ठ्यारो। ए मन मानेन ज्यानसँग नपोल्दा तिमीलाई झर्को लाग्यो कि म बोल्दा, ए बाँसको कप्टेरो नमान अप्ठ्यारो, ए बाँसको कप्टेरो नमान अप्ठ्यारो। ए दुःख सुख पाएपछि थाहा पाउली मैले दिएको माया झैँ कहाँ पाउली, यी बाँसको कप्टेरो नमान अप्ठ्यारो, ए बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो। नमस्कार निलम बहिनी, म त यहाँ भक्तपुरको छालिङबाट हजुरको एकदम प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु। हजुर
नमस्ते बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुरलाई पनि नमस्कार छ। हजुरको म हिजो पनि हजुर आउनु भएको थियो, मेरो फोन लागेन, मैले हेरेर साथ दिएको थिएँ।
हजुर
आज चाहिँ फोन टक्क लाग्यो यतिखेर, ठिकै छ भन्नुपर्छ हजुर। हजुरहरूको आराम विराम के छ हजुरहरूलाई?
हामीलाई पनि एकदमै ठिकठाक छ है बद्रीजी। अनि यहाँ र यहाँको परिवारमा सबैजना कुशल मङ्गल हुनुहुन्छ के छ
हजुर हजुर। अब छुट्टी भिन्न भएपछि अब छ दाजुभाइ भए पनि अब घरमा बुढाबुढी दुईजना होस्, जोस् अहिलेसम्म राम्रै छ हजुरहरूको आशीर्वादले भन्नुपर्छ।
है?
हजुर।
सो दिनचर्या कसरी बित्यो त आजको
दिनचर्या यसो एफएमहरूमा फोन लाउने, कुन कुन एफएममा फोन लिन्छ, रेडियो मस्ती, ट्राफिक एफएम होइन, अनि हिमालय एफएम कुन कुनमा फोन लाग्छ फोन गर्ने, कुन कुन टेलिभिजनमा उकाली ओह्रालीमा इमेजमा फोन गर्ने बस्ने। अनि हिउँदमा त्यति खेतीपातीमा काम हुँदैन, मजाले फोन गर्ने बस्ने, घाम तार्ने, त्यही नै हो हजुर।
है? बद्रीजी, तपाईँले एक दिनमा होइन कतिवटा एफएम स्टेसन र टिभीहरूमा कल गर्नुहुन्छ?
मैले चाहिँ अब 5 बजीको कार्यक्रममा एनटिभी इटहरी, कल कान्तिपुर होइन, फोन लागेसम्म, अनि इमेज, अनि दिउँसो इमेजको उकाली ओह्राली, यो चाहिँ 4-5वटा भयो होइन।
हजुर
अनि रेडियो एफएमहरू दुईवटा तिनवटामा एक फेरि दुई फेरि चाहिँ एउटैमा गरे हुन्छ, हिमालय एफएम, रेडियो मस्ती, अनि ट्राफिक एफएम हुन्छ हाम्रो पहिला ट्राफिक पनि लिन्छ 12 बजी। यो रेडियो पनि आउँछ, मेरो टिभीमा मात्रै होइन, रेडियोमा पनि अहिले मैले गाउन थालेको छु।
हजुर। बद्रीजी, यसो यहाँले भनेको अनुसार होइन अब 3-4वटा टिभी च्यानल अनि 3-4वटा एफएम स्टेसनहरू होइन मा तपाईँले दैनिक रूपमा कल गर्ने गर्नुहुन्छ, कुराकानी गर्ने गर्नुहुन्छ होइन?
हजुर हजुर।
भनेपछि
घर छैन भने कतै गइएन, घरै बस्यो भने चाहिँ गरिन्छ।
तपाईँको दिन त एकदमै व्यस्त रहने रहेछ नि त होइन र? होइन, टिभी च्यानलमा कल गर्दै गर्दा होइन, एफएम स्टेसनहरूमा कल गर्दै गर्दा तपाईँको समय त एकदमै व्यस्त बित्दो रहेछ होइन?
त्योभन्दा पनि अब टाइम पास हुन्छ, अब मनमा कुरा खेल्दैन, अब हजुरहरू जस्तो यसो गफ गर्नु पाएपछि अब मिठो मिठो कुराहरू बोल्न पाइन्छ होइन, घर बसी बसी यो सुविधा हो नि त।
त्यो त राम्रो कुरा हो होइन, तर तपाईँले यो व्यस्त समयमा होइन आफ्नो श्रीमतीको लागि कतिको टाइम निकाल्नुहुन्छ त?
हजुर हजुर।
टाइमै छैन जस्तो लाग्यो मलाई त तपाईँले भनेअनुसार होइन, बिहानदेखि बेलुकासम्म तपाईँ व्यस्त रहनु हुँदो रहेछ।
अब त्यो टाइम हुन्छ बिहान म उठेर 5 बजी उठ्छु होइन, बिहान 5 बजी उठेपछि घर बजार कुरार गर्ने, अब कुखुराहरू अलिअलि छ 20-30वटा, अब भाले भनेर अब म बद्रीराज कुखुरा गिरिराज होइन, अब राखेको छ मेरो नाम बद्रीराज, गिरिराज होइन, त्यसरी राखेको छ मेरो नाम र कुखुराको नाम ठ्याक्कै मिलेको छ।
हजुर। ए हजुर।
राखेको छ बिहान 5 बजी उठ्छु, 6-7 बजीसम्म घरहरू बजार कुरार गर्ने, कुखुरालाई दाना पानी गर्ने, अनि गाउँमा एकमा दुध ठेका गरेर दुध लिन जान्छु, अनि पानी धारामा आउँछ पानी थाप्छु, हरेक कुरामा सेवा गर्छु नि। बिहानको कार्यक्रम छुट्टै छ, अनि यो गाउने भनेको त यो 10-11 बजीमा कार्यक्रम सुरु हुन्छ, त्यतिखेरसम्म त काम सकिया हुन्छ नि त।
जेस दुइटै कुरा मिलाएर गर्नुहुन्छ होइन त? घरमा श्रीमतीलाई सघाउने अनि त्यसका साथसाथै यता कलहरू लगाउने
घरको काम पनि भएछु, उताको काम पनि सबै भएको छ। हजुर हजुर।
है। बद्रीजी
कतिखेर काम आउँछ त्यो बेला मात्रै खोल्ने हो नि त।
है, तपाईँ चाहिँ अहिले सामाजिक सञ्जाल त प्रयोग गर्नुहुन्न है? फेसबुक यता तपाईँले खासै प्रयोग गर्नुहुन्न
पहिला अब त्यतिखेर त्यति मोबाइलको ऊ पनि थिएन होइन। अब अहिले चाहिँ गीतको चाहिँ एकदम मिठो भाका स्वर आउने भएको भएर यसो हजुरहरूलाई यसो गीत सुनाउनु मन लाग्छ र म त यसो फोन गरेर गाउने हो, असल त मैले त्यति सिकेको छैन भन्नुपर्छ।
है? अनि तपाईँलाई थाहा नै छ अहिले अब सबैजनाले होइन सामाजिक सञ्जाल चलाउनुहुन्छ, फेसबुकहरू चलाउनुहुन्छ भन्ने कुरा त थाहा छ होला नि है?
हजुर हजुर, थाहा छ।
तपाईँलाई के लाग्छ अहिलेको समयमा होइन सबैजनाले धेरैजसो व्यक्तिहरूले होइन सामाजिक सञ्जाल चलाउनुहुन्छ होइन, यो सामाजिक सञ्जालको राम्रो कुरा मात्र छ कि नकारात्मक कुरा पनि छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले त्यसमा चाहिँ नराम्रो कुरा चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो जान्नु भनेको होइन, अब ठाउँ ठाउँमा बसेर अब साथीहरू बोलेको सुन्न पाउनु होइन, अब को मान्छे के काम गर्दैछ देख्न पाउनु भनेको गौरवको कुरा हो होइन। आफूले नचाहने पनि अरू अरूले त्यो खोलेर हेरे हुन्छ होइन। अब हजुरको कार्यक्रम मैले हजुरसँग कुरा गरेर पनि मान्छेहरूले त्यो फेसबुक खोलेर हरेक गरेर हेरे हुन्छ, त्यसलाई नराम्रो भन्नु मिल्दैन, किनभने पछिसम्म सुन्न पाइन्छ, हेर्न पाइन्छ होइन।
हजुर। तपाईँको अनुसार चाहिँ सामाजिक सञ्जालको नकारात्मक पाटो छैन जस्तो लाग्छ तपाईँलाई, किन भन्दा तपाईँ खासै प्रयोग गर्नुहुन्न
हजुर हजुर।
है?
नगरे पनि अरूले गरेको पनि मलाई यो नराम्रो सोच्दिनँ, आफूले नगरे पनि यो राम्रै हो जस्तो लाग्छ, किनभने अब पहिला यस्तो ऊ पनि थिएन होइन, अब यस्तो खुलेको यस्तो भएको होइन, नराम्रो नराम्रो कुराहरू त बोल्नु हुँदैन, त्यसो पनि खोले पनि अब राम्रो राम्रो व्यवहारहरू गर्नुपर्छ होइन, राम्रो बोली गर्नुपर्छ, त्यो गऱ्यो भने त राम्रो हुन्छ, नराम्रो बोल्ने नराम्रो कुराहरू देखाइदिने गऱ्यो भने चाहिँ यो खोलेको पनि राम्रो हुँदैन होइन।
हजुर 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 है। सो बद्रीजी, कल गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर। हाम्रो एकदम पुरानो बाल कलाकार होइन सचिन परियारको अस्ति टिचिङ हस्पिटलमा निधन भएछ हिजो, यिनीहरूको बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ समाचारमा पनि दिइरहेको थियो, एकदम दुःख लागेको थियो मलाई पनि।
हजुर हो है, पक्कै पनि हामी पनि एकदमै दुःखी छौँ यो खबरले है। सो बद्रीजी, कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
हजुर, इन्द्रेणी हजुर, निलम बहिनी, सुशील सर लगायत हजुरको सम्पूर्ण इन्टायर टिमलाई सम्झिँदै र हजुरहरूलाई आँखाभरि सम्झना मुटुभरिको माया भन्दै छुट्टिन चाहन्छु। नमस्कार हजुर।
हजुर नमस्ते अनि धन्यवाद बद्रीजी।
सो गाइज, बद्रीजीसँगको यो कुराकानीपछि हाम्रो फेरि पनि समय ब्रेककै भइसकेको छ। That's why we're heading towards our another break. You guys just be back because I'll be back one last time for today's episode. So guys, it's time for us to take a leave from today's episode. तर आजको यो एपिसोडको अन्त्यमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि, जमाना समय जुन पनि मोडमा आइपुगे पनि, हामी टेक्नोलोजी एकदमै हामी एडभान्स भइसके पनि चाइल्ड इनोसेन्स भन्ने कुरासँग चाहिँ कसैले पनि खेलवाड नगरौँ, त्यो कुरातर्फ सबैले ध्यान दिउँ होइन। Specially when it comes to social media, यो कुरामा specially the parents, the guardians, please do take care of it भनेर भन्न चाहन्छौँ। सो कसैले पनि एउटा बच्चाको इनोसेन्ससँग चाहिँ खेलवाड नगरौँ भन्दै आजको यो एपिसोडबाट we are taking a leave. You guys please take care of yourself and yes, keep on watching Kantipur TV HD. We will see you tomorrow. Bye bye.